पहाडको भिजिटमा पुनः 22 तारिक जुन आउनुभएको छ, त्यसले गर्दा हामी सम्पूर्ण पहाडवासी भनौँ र हामीले 15वटा बोर्डका सम्पूर्ण चेयरम्यानहरू नै हामी एकदम हर्षान्वित गरेको छौँ। खुसी लागेको छ उहाँको आगमनमा र हामीले उहाँले जुन तरिकाले आज यो विकास बोर्डको निम्ति विकास गठन गर्नु जुन चाहिँ पहाडको संस्कार संस्कृतिदेखि लिएर विविध विधाहरूमा र जुन प्रकारको उहाँले प्रोत्साहन दिने कार्य गर्नुभएको छ, त्यसको निम्ति त हामी त आभारी छौँ। र यसपालिको कार्यक्रममा चाहिँ हामी उहाँलाई बागडोग्रादेखि लिएर दार्जिलिङसम्मको उसमा व्यापक रूपमा हामीले उहाँलाई चाहिँ स्वागत गर्ने हामीले बनाएका छौँ र जग्गा जग्गामा हामीले उहाँलाई स्वागत गर्नेछौँ भने हाम्रो एउटा यसपालि चाहिँ दार्जिलिङमा नै उहाँलाई सबैभन्दा ज्यादा स्वागत गर्ने हामीले निर्णय लिएको छौँ। र विशेष गरी म राई बोर्डको पक्षबाट यही भन्छु कि उहाँलाई हामी दार्जिलिङमा नै पूर्ण रूपमा जग्गा जग्गा लगायत दार्जिलिङमा चाहिँ व्यापक रूपमा हामी स्वागत जनाउनेछौँ। त्यसमा त हाम्रो व्यापक रूपमा धेरै तयारी भएको छ र हामीले कतिवटा ट्रेनहरूको टिकटहरू पनि अघि व्यवस्था गरिसकेका छौँ र कति धेरै इच्छुकहरू अझ जाने भएको कारणले गर्दा हामीले बसहरू पनि आज चाहिँ फेरि नपुग्ने अवस्था हुँदा हामीले टिकटको कमी भएको कारणले गर्दा पहिला टिकटमा जति काटियो काटियो र अब फेरि नयाँ बसहरूले लिएर पनि हामीले व्यापक रूपमा त्यस र्‍यालीमा चाहिँ सहभागिता जनाउने हामीले बोर्डले, राई बोर्डले, खम्बु राई बोर्डले पनि निर्णय लिएको छ।